परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। सबैजनालाई जय मसीह। अनलाइनमा तपाईँ जुमबाट जति हामीसँग जोडिनु भएको छ तपाईँहरू सबैजनालाई पनि जय मसीह। नेपालबाट हाम्रो पास्टर तिमोथी पुन हुनुहुन्छ, अनि मलेसियाबाट हाम्रो दाजु जोएल हुनुहुन्छ, अनि नेपालमा हाम्रो बिमरेश भाइ अनि शान्ति रानी हुनुहुन्छ, अनि गोमा जतिजना हामीसँग जोडिनु भएको छ तपाईँहरू सबैलाई हामी स्वागत गर्दछौँ। अनि कोरियाबाट हाम्रो परिवार, मण्डली परिवार जति हामीसँग हुनुहुन्छ हामी स्वागत गर्दछौँ। अनि जतिजना हामी अफलाइनमा भेला भएका छौँ हामी सबैलाई प्रभुले अनलाइन अफलाइन हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। अनि आज हामी परमेश्वरको वचन हेर्नेछौँ। भजन सङ्ग्रह 23 अध्याय। तपाईँहरू अधिकांशले त सायद कण्ठ गर्नुभएको छ होला, अनि कतिजनाले कण्ठ पहिले गरेको बिर्सिसक्नुभयो होला होइन? अनि कतिजनालाई त भजन सङ्ग्रह 23 भनेको खास के हो भन्ने पनि थाहा छैन होला। खासै केही फरक पर्दैन, आज थाहा हुनेछ है, थाहा हुनेछ। हामी भजन सङ्ग्रह 23 पल्टाउनेछौँ र भजन सङ्ग्रह 23बाट आज हामी केही आशिषहरू बटुल्नेछौँ। यहाँ सबैले पाउनुभयो भनेदेखि म वचन पाठ गर्नेछु। भजन सङ्ग्रह 23, दाउदको भजन। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन, आमेन। अनि आज वचनको शीर्षक रहनेछ येशू हाम्रो गोठालो, हामी उहाँका भेडाहरू। येशू हाम्रो गोठालो, हामी उहाँका भेडाहरू। केही समयदेखि मैले केही हप्ता चाहिँ सङ्घर्ष हाम्रो कति स्वभावहरू कति कुराहरूमाथि चाहिँ विशेष गरी पापमय स्वभावहरू, पापमय ती कुराहरूमाथि विजय हुने बारेमा चाहिँ हामी वचनहरू हेरिराखेका थियौँ होइन। अनि आज चाहिँ मैले अलिकति वचनको शीर्षकको शैली अलिकति बदलेको मात्रै हो, तर खास यसलाई हामीले अर्को भाषामा भन्नुपर्दाखेरि के हो भनेदेखि सङ्गति नजाने बानीमाथि कसरी विजय हुने होइन। अनि त्यसको निम्ति चाहिँ हामीले यो कुरा, अब यो पनि एउटा विजयको यात्रा हो है। सङ्गति नगर्ने अथवा सङ्गति छोड्ने कुराहरूमाथि हामी कसरी विजय हुने, त्यसको एउटा चाहिँ अर्को अलि सरल भाषाको चाहिँ यो शीर्षक हो कि येशू हाम्रो गोठालो, हामी उहाँका भेडाहरू। बाइबलमा हामी हेऱ्यौँ भने प्रभुले येशूले आफूलाई चाहिँ गोठालो भनेर सम्बोधन गर्नुभएको छ, अनि हामी विश्वासीहरूलाई उहाँका जनहरूलाई चाहिँ भेडाहरू भनेर सम्बोधन गर्नुभएको छ है। अब यो भेडा र गोठालोको सम्बन्ध है, धन्यवाद। यो भेडा र गोठालोको सम्बन्ध है, प्रभुले चाहिँ जनावरकै कुरा गर्नु पर्थ्यो भने अलि घोडा, तिमीहरू चाहिँ घोडा जस्ता भनेर पनि भन्नुभयो भए हुन्थ्यो होइन।
अनि सिंह जस्ता, सिंह त उहाँ आफै हुनुहुन्छ होइन, आफै सिंह अब, अनि अथवा तिमीहरू चाहिँ बलियो साँडे जस्ता, गोरु जस्ता भनेर चाहिँ नभनेर यो भेडा भन्ने शब्द हामी नेपाली हाम्रो परम्परामा चाहिँ भेडो त्यति राम्रो मानिँदैन होइन। यो त भेडो छ, भेडो भने भेडो चाहिँ वास्तवमा हामीले नराम्रो हिसाबले हामीले बुझेका छौँ। भेडो चाहिँ राम्रो मानिँदैन, यता भेडै यो। तर प्रभुले चाहिँ किन हामीलाई भेडा भन्ने त्यो सम्बोधन गर्नुभएको होला? आफूलाई चाहिँ भेडाको गोठालो, उहाँले किन बाख्राको गोठाला, म गोरु गोठालो, म चाहिँ भैँसी गोठालो नभनेर होइन, तिमीहरू राँगा म चाहिँ गोठालो किन भन्नु भएन प्रभुले होइन? तर किन भेडा भन्ने शब्द प्रयोग गर्नुभएको होला है? बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि भेडा भन्ने शब्द प्रभुले आफ्ना मानिसहरूलाई भेडा भनेर सम्बोधन गर्नुभएको 220 पटकभन्दा बढी पाइँदो रहेछ। मैले सर्च गरेको 220 पटकभन्दा बढी चाहिँ भेडा भन्ने शब्द उहाँले आफ्ना मानिसहरूलाई सम्बोधन गर्दा प्रयोग गर्नुभएको रहेछ। अनि किन होला यो भेडाको गुण? हामीले केही चरित्रहरू मैले बिहान सोधेँ, कोही तपाईँहरू भेडा पालेको भेडासँग अनुभवी कोही हुनुहुन्छ भनेर सोधेको, खास मैले बिहान भेटेकाहरू चाहिँ हुनुहुँदो रहेछ। अहिले पछि तपाईँहरू कोही भेडा पालेका गोठाला आउनु भएको छ भने मैले भेडाका केही चरित्रहरू चाहिँ सर्च गरेको खोज्दाखेरि भेटेका, त्यही भएर मैले गोठालै कोही छ कि भनेर सोधेको चाहिँ किनभनेदेखि मैले सर्च गरेको कोही मिल्दैन कि अथवा अरू केही बढी इन्फर्मेसन पाइन्छ कि भनेर मैले साँच्चै भेडा गोठाला खोजेको कसैलाई पनि पाइनँ। त्यसकारण म निष्फिक्री भएर भन्न पाउँछु जस्तो लाग्यो है। पहिलो कुरा चाहिँ के भने भेडाहरू चाहिँ त्यति इन्टेलिजेन्ट हुँदो रहेछ होइन, भेडाहरू चाहिँ त्यति दिमागदार नहुने रहेछ, अलि बोधो दिमागका अनि एकोहोरो पाराका, त्यही भएर अलि एकोहोरो अगाडि मात्रै हिँड्ने भेडाहरू। तपाईँले देख्नुभएको छ भेडाहरू झगडा गरे जुत्दाखेरि पनि पछाडि गएर सिधै आएर डम्मी अगाडि जुत्ने हो, तिनीहरू कतै यताबाट हान्ने यता हान्ने छड्के हान्ने हुँदैन भेडाको। जुत्दाखेरि पनि यस्तो पछाडि गएर कुदेर आएर सिधै स्ट्रेट हान्ने हो, बाटो हिँड्दा पनि एकदमै सिधा। उनीहरू चाहिँ त्यति इन्टेलिजेन्ट मानिँदो रहेछ, अलि बोधो दिमाग भएका भनौँ होइन। अनि त्यस्तो खालको चाहिँ प्राणी मध्येको भेडा चाहिँ गनिँदो रहेछ है। अनि अरू जनावरहरूको तुलनामा भेडाहरू त्यति चलाक र त्यति धूर्त हुन्नन्। अनि सुरक्षाको हिसाबले पनि गोठाला भएन र गोठालाले हेरचाह गरेन भनेदेखि यिनीहरू सजिलै हराउन पनि सक्छन् र शिकारको केहीको शिकार हुन पनि सक्छन् होइन, सजिलैसँग। अनि भेडाहरूले चाहिँ अरू जनावरको तुलनामा भेडाले आफ्नो गोठालोको स्वर र उसको सङ्केत एकदम स्पष्टसँग आफ्नो गोठालोको स्वर चाहिँ चिन्ने रहेछ है। भेडाले आफ्नो गोठालो स्पष्ट चिन्छ, गोठालोको स्वर अनि उसको चाहिँ शैली, उसले सिटी बजाउँदा त्यो सिटी मार्दा नि के भनेको, भेला हो भनेको हो कि उता जाऊ भनेको, ढुक्कसँग चर भनेको हो कि, त्यो गोठालाको सङ्केत चाहिँ स्पष्टसँग बुझ्ने हुँदो रहेछ भेडाहरू चाहिँ। अनि जब गोठालाको स्वर सुन्छ भेडाहरूले, जब गोठालाको स्वर सुन्छ, गोठालाको स्वरले चाहिँ उनीहरूलाई सान्त्वना र सुरक्षाको अनुमति दिन्छ। भेडाहरूले जब गोठालाको कुनै त्यो नजिकै भएको आवाज सुन्छ, त्यसले चाहिँ एउटा सान्त्वना अनि सुरक्षाको चाहिँ महसुस गराउँछ। त्यसैले प्रभु येशूले यूहन्ना 10:27 के भन्नुभयो भनेदेखि मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। अनि अर्को कुरा भेडाहरूको गुण के भनेदेखि गोठालो अघि लागेपछि भेडा चाहिँ गोठालालाई पछ्याउँछ। गोठालो चाहिँ अघि हिँड्नुपर्छ अनि मात्रै भेडाहरू चाहिँ गोठालो हिँडेपछि मात्रै भेडाहरू हिँड्छ। गोठालो रोकियो भने भेडाहरू चाहिँ एकै ठाउँमा झुम्म भएर बस्छन्, आफै हिँड्दैनन् है, आफै हिँड्दैनन्। बाख्राहरू फरक हुन्छ है, बाख्रालाई चाहिँ गोठालो अगाडि लगाएर हिँड्ने, बाख्रा सबै पछाडि कता कता जान्छ, बाख्रा एउटा पनि भेटिँदैन होइन। बाख्रालाई चाहिँ घोडो के अरे गोठालो पछाडि लाग्नुपर्छ अनि बाख्रा अगाडि अगाडि हिँड्ने। बाख्रा कहिल्यै पनि गोठालो अगाडि लाग्यो भने बाख्रा कहिले पनि पछाडि लाग्दैन। त्यही भएर हामी बाइबलमा हेऱ्यौँ भनेदेखि अनाज्ञाकारी र अविश्वासी परमेश्वरलाई आदर नगर्ने मानिसहरूलाई चाहिँ प्रभुले बाख्रा भनेर सम्बोधन गर्नुभएको। जब हामी पछि प्रभुले न्यायको दिनको कुराहरू, अन्तिमको दिनको कुरा गर्दाखेरि मत्ती 25 अध्यायमा हामी गयो भने त्यहाँ चाहिँ भेडा र बाख्राको दृष्टान्त प्रभुले भन्नुभएको छ। अनि दाहिनेपट्टि, भेडाहरूलाई चाहिँ दाहिनेपट्टि, बाख्राहरूलाई चाहिँ देब्रेपट्टि राख्नुभयो भन्नुभएको छ। अनि भेडाहरूलाई चाहिँ आशिष, तिमीहरू चाहिँ धन्यका भनेर सम्बोधन गर्नुभएको छ। अनि त्यो बाख्राहरूलाई चाहिँ दुष्ट भनेर सम्बोधन गर्नुभएको छ। त्यसकारण प्रभुले हामीलाई बाख्रा होइन तर भेडा भनेर सम्बोधन गर्नुभयो। अनि उहाँले आफूलाई गोठाला भन्नुभएको छ, उहाँ अगाडि हिँड्नुहुन्छ, हामी चाहिँ उहाँलाई पछ्याउने हुनुपर्छ भने। अनि भेडा आफै, भेडाहरूको अर्को एउटा गुण के रहेछ भने भेडाहरू आफैले गन्तव्य पत्ता लगाउन सक्दैन, अथवा हामी जानुपर्ने त्यो दिनै पछि चराउन लगेको एउटै ठाउँ भए पनि त्यही बाटो खोजेर त्यही ठाउँमा फेरि भोलि चर्न जान चाहिँ भेडा नसक्ने रे। अनि भेडाहरू चाहिँ आफै जस्तो गोठालो छैन भनेदेखि आफै फर्केर घर पत्ता लगाएर आउन पनि धेरै भेडाहरूलाई गाह्रो हुन्छ। त्यो डाइरेक्सन हुन्छ नि, यो त्यो आफ्नो जानुपर्ने बाटो कुन हो, हिँड्नुपर्ने बाटो कुन हो, 10 चोटि 50 चोटि हिँडेको बाटो पनि भेडाले चाहिँ त्यही बाटो फेरि आफ्नै सुरले हिँडेर आउने जाने गर्न चाहिँ सक्दैन। त्यस्तो खालको हुन्छ भेडा। यो मैले भेडाको बारेमा अध्ययन गर्दाखेरि पत्ता लागेको कुरा हो। म डाइरेक्ट भेडासँग त्यति नजिक नभएको कारणले गर्दा भोलि मलाई केही नभन्नु होला है। यो मतलब भेडा विशेषज्ञले भनेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई बताएको, मैले अध्ययन गर्दाखेरि विशेषज्ञहरूले भेडाको बारेमा बताएको कुरा हो। तपाईँहरूका भेडा अलि चलाक चतुर खालका थिए भनेदेखि अलि एडभान्स पऱ्यो होला तिनीहरू। अनि भेडाहरू चाहिँ सजिलै हराउँछन् रे। भेडाहरूले चाहिँ बाटो यस्तो गरे सजिलै हराउँछन्। अनि यदि त्यसले बगाल छोड्यो भने, आफ्नो बगाल र गोठाला छोडेर कतै लाग्यो भनेदेखि फेरि फर्केर त्यो बगाल खोज्दै आउन सक्दैन भेडा चाहिँ। केही गरी बगालबाट छुट्यो, कतै गयो अथवा त्यो केही गरी लड्यो होइन, अथवा काहीँ अल्झ्यो भनेदेखि त्यहाँबाट फेरि त्यो आफै निस्केर चाहिँ मेरो बगाल कता होला, कहाँ गयो होला भनेर खोज्दै खोज्दै त्यो यतै गएको हुनुपर्छ पक्कै पनि भनेर त्यो बाटो पत्ता लगाउँदै आइडिया लगाएर चाहिँ खोज्दै आउनलाई भेडाले सक्दैन। त्यही भएर प्रभु येशूले चाहिँ हराएको भेडाको दृष्टान्त भन्दा के भन्नु, 99 भेडालाई छोडेर हराएको एउटा भेडा खोज्न जाने दृष्टान्त भन्दा त्यो चाहिँ के रहेछ भने 99 भेडाको चाहिँ जब ती बगालमा छन् नि, बगालमा भएका भेडाको चाहिँ फिक्री गर्नु पर्दैन, किनभने तिनीहरू चाहिँ एकै ठाउँमा हुन्छन्। तर जब बगाल छोडेको छ त्यसलाई चाहिँ गोठालाले खोज्न गएन भने त्यो भेडो फेरि फर्केर बगालमा आउने कुरा चाहिँ एकदम असम्भव। अनि त्यसकारण गोठालाले हराएको बगाल छोडेको भेडा चाहिँ गोठालाले गएर खोजेर त्यसलाई फर्काएर ल्याउनुपर्छ। यो भेडाको चरित्र हो। अनि प्रभुले हामीलाई बाइबलमा भेडाहरू भनेर सम्बोधन गर्नुभएको छ, तर यशायाह 53:6 पदमा कस्ता भेडा भनेको छ भने हामी भेडा त भेडा, तर कस्ता भेडा भनेको छ भने हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। हामी भेडा त भेडा, बगालमा बसेको गोठालोलाई पछ्याएको भेडा होइन कि आफ्नो आफ्नो बाटो लागेर हराएका सबै भेडा चाहिँ आफ्नो आफ्नो बाटोतिर हराएका छन्। गोठालाले कतिवटा भेडा कहाँबाट खोजेर लिएर आएर बगाल चाहिँ कुन ठाउँमा जम्मा गर्ने भन्न पनि अलमल्लै पर्ने गरी हामी चाहिँ छरपष्ट भएर आफ्नो आफ्नो बाटो हिँडेका भेडाहरू। हामी भेडा त भेडा, तर बगाल छोडेका भेडा अनि गोठालो छोडेका भेडाहरू। बडा अघि पनि मैले भने बगालबाट बरालिएको भेडा चाहिँ आफै बगालमा फर्केर आउनलाई असम्भव। भेडाहरूलाई बाटोको बारेमा त्यति चेतना नै हुँदैन। They have no sense of direction by themselves. है, के कराइराखेको छ मेरो इको आएको हो।
होइन होइन, के गरेर।
अनि भेडाहरू चाहिँ कमजोर हुन्छन्, यिनीहरूलाई गोठालो चाहिन्छ, एकदमै कमजोर हुन्छन्। त तपाईँले सुन्नुहोस् है, म एउटा प्रश्न सोध्छु, तपाईँले काहीँ जाँदाखेरि बाटोमा त कसैको घर छेउमा अथवा काहीँ जङ्गलकोतिर होइन, अब भेडादेखि सावधान भनेर लेखेको बोर्ड कतै देख्नु भएको छ? छ? जस्तो कति ठाउँहरूमा चाहिँ जङ्गली जनावरदेखि होसियार भनेर लेखेको हुन्छ, कुकुरदेखि सावधान भनेर लेखेको कुराहरू हामी धेरै ठाउँमा पाउँछौँ। तर कुनै काहीँ तपाईँले भेडादेखि सावधान भनेर लेखेको देख्नु भएको छ? छैन है। अनि अथवा तपाईँले चाहिँ कुनै पनि प्राणीलाई भेडा देखेर भागेको देख्नु भएको छ? भेडा देखेर डरले चाहिँ ज्यान जोगाउन, भेडादेखि ज्यान जोगाउन भागेको कुनै प्राणी छ? छैन है। अनि यो भेडाहरू चाहिँ यति कमजोर हुन्छन्, यिनीहरू चाहिँ उनीहरू खतरनाक पनि हुँदैनन् है। भेडाहरू खतरा पनि हुन्नन् अनि आफ्नो सुरक्षा गर्न पनि सक्दैन। न यिनीहरूका तिखा नङ्ग्रा हुन्छन्, न यिनीहरूका तिखा दाँत हुन्छन्, न चाहिँ छिटो दौडन सक्छन्, न चाहिँ अब कुनै चाहिँ कस्तो हुन्छ भनेदेखि जनावर सानो भए पनि के आक्रमण गर्न आयो भने तिनीहरूको त्यो डरलाग्दो किसिमबाट चाहिँ स्वर निकाल्ने क्या, बल चाहिँ छैन, त्यो स्वर मात्रै सुनेर पनि आक्रमण गर्न आउनेले चाहिँ एकचोटि सोच्नु पर्ने बाध्य बनाउने कति त्यस्ता प्राणी हुन्छन् होइन। अब भेडाको चाहिँ त्यस्तो पनि छैन, न चाहिँ गर्जेनी खालको त्यो डरलाग्दो खालको चाहिँ आवाज हुन्छ तिनीहरूको, न रुखमा चढ्न सक्छन् न पानीमा पौड्न सक्छन् होइन। अनि कुनै कुनै जनावरको कस्तो हुन्छ भने परिस्थिति अनुसार रङ बदल्ने हुन्छन् नि होइन। अब न यिनीहरूको चाहिँ रङ बदल्ने खालको चाहिँ त्यो क्षमता नै हुन्छ। यो भेडा चाहिँ कुनै पनि हिसाबबाट एकदमै कमजोर हुन्छ। कुनै त्यो उनीहरूलाई कुनै कुराहरूले जनावरले आक्रमण गर्न आयो भनेदेखि चाहिँ यिनीहरूले गर्न सक्ने के भनेदेखि बिस्तारै अलिअलि भाग्ने, सकेन भनेदेखि अरर परेर बस्ने, अरर परेर त्यहीँ बस्ने, गर्यो अनि च्याप्प समाउँछ होइन, करप पार्छ, म्या गर्यो, सक्यो। त्यति हो भेडाले गर्न सक्ने। त्यतिसम्म चाहिँ हरेक परमेश्वरले सृष्टि गर्नुभएको प्राणीमध्ये यति कमजोर र सजिलैसँग आफ्नो मतलब आफ्नो डिफेन्स गर्नलाई केही पनि नभएको, आफ्नो डिफेन्स गर्ने केही शक्ति नभएको, आफ्नो सुरक्षाको निम्ति केही पनि गर्न नसक्ने प्राणी चाहिँ भेडा मात्रै हो है। त्यसकारण एउटा भेडाको सबैभन्दा सुरक्षित स्थान र सबैभन्दा सुरक्षित ठाउँ भनेको कहाँ हो भनेदेखि आफ्नो बगाल जहाँ गोठालो हुन्छ। गोठालोले रेखदेख गरिराखेको आफ्नो बगाल चाहिँ भेडाको सबैभन्दा सेक्योर, सबैभन्दा सुरक्षित ठाउँ हो। त्यो छोड्ने बित्तिकै भेडा सकियो, छैन। अब यदि हामी भेडा हौँ र हाम्रो प्रभु गोठालो हुनुहुन्छ भने हामी यसरी बुझौँ, भेडाको बगाल चाहिँ मण्डली, गोठालो प्रभु येशू हुनुहुन्छ। अनि हाम्रो सबैभन्दा सुरक्षित ठाउँ, हामी विश्वासमा, हामी प्रभुमा, हाम्रो जीवनमा हाम्रो सबैभन्दा सुरक्षित ठाउँ भनेको चाहिँ प्रभुको उपस्थिति भएको उहाँको मण्डली। त्यहाँभन्दा बाहेक अरू कुनै पनि ठाउँमा हामी सुरक्षित छैनौँ। अनि हामी विश्वासीहरू चाहिँ प्रभुको उपस्थितिभन्दा बाहेक अनि त्यो बगाल छोडेर बरालिएपछि हामी कुनै पनि कुराहरूमा गर्दा हामीले सानका कुरा गरे तापनि हामी आत्मिक रूपमा हामी डिफेन्स गर्न सक्ने, हामी सुरक्षित हुन सक्ने, हामी कुनै पनि त्यो शिकारी अथवा त्यस्तो कुनै पनि घातक प्राणीहरूबाट बच्न सक्ने, आफूलाई सुरक्षा गर्न सक्ने हामीसँग केही पनि छैन। मात्रै प्रभुको उपस्थितिमा बगालको साथमा मात्रै हामी सुरक्षित हुन्छौँ। आमेन। अनि भेडाहरूलाई हैरान बनाउने दुईटा कुरा छ है। भेडाहरूको गुणमा मैले अहिलेसम्म तपाईँहरूलाई भेडाको गुण चरित्र बताउँछु नि, उनीहरूलाई एकदमै हैरानी अनि रेस्टलेस, एकदमै बेचैन गराउने दुईटा कुरा छ। एउटा कुरा चाहिँ भोक, भेडाले भोक चाहिँ सहन सक्दैन। अनि अर्को कुरा चाहिँ उसको शरीरमा कुनै त्यो किराहरू, मतलब किर्ना अनि भुसुना यस्तो त्यो किराहरू चाहिँ उसको शरीरमा बस्यो भनेदेखि एकदमै छटपटी गरेर त्यो बस्नै सक्दैन अरे क्या। दुईटा कुराहरू। भोक लाग्यो, जस्तो हरियो खर्क घाँस भएको ठाउँ चौर भयो भनेदेखि घन्टौँसम्म पनि एकै ठाउँमा बसेर ऊ एकदमै ढुक्कैसँग चर्न सक्छ। चर्दाखेरि भेडा कहिले पनि थाक्दैन, जति चरे पनि उसलाई थकाइ लाग्दैन। तर जब भोक लाग्यो अनि खानेकुरा छैन, त्यहाँ खानेकुराको अभाव भयो भने, भेडालाई खानेकुराको आहारको अभाव भयो भने छटपटी र त्यो एकदमै तडपिन्छ, एकदम तडपिन्छ। अनि त्यसै कारण यहाँ आजको वचन हामी हेऱ्यौँ भनेदेखि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। मलाई तडपिने हुनलाई प्रभुले दिनुहुन्न। मलाई जहिल्यै पनि निर्धक्कसँग शान्त, त्यही भएर के भन्छ, उहाँले मलाई हरियो खर्क र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हरियो खर्क भेडाको सबैभन्दा आनन्दित ठाउँ भनेको चाहिँ जहाँ पानी छ, जहाँ हरियो खर्क छ। यो दुईटा कुरा, हरियो चौर र पानी। अनि यो भेडाको लागि पानी पनि एकदमै महत्त्वपूर्ण। पानी नभयो भने पनि त्यो, यदि पानी पाएन भनेदेखि भेडा चाहिँ विशेष गरी गर्मी समयमा पानी भएन भनेदेखि चाहिँ रुखको मुनि त्यो छारीमा बसेर त्यत्तिकै पानी खोज्दा खोज्दा त्यहाँ उता पानी देख्यो भने पनि भेडा आफै गएर पानी पिउन जाँदैन अरे क्या। त्यो रुखको मुनि शीतलमा बसेर गरेर मरुन्जेल त्यहीँ बसेर, तर पानी ठाउँमा जाँदैन। पानी भएको ठाउँमा गोठालाले लगेर गएपछि मात्रै पानी पिउने। कस्तो खालको प्राणी। पानी देखे पनि गोठालाले पानी भएको ठाउँमा नलगिकन पानी नपिउने, रुखको छारीमा बरु त्यहीँ तडपेर मर्छ। मैले यो भेडाको बारेमा यति गहिरो रूपमा मलाई थाहा थिएन, म आफै पनि छक्क परेँ यो वचन तयार गर्दै गर्दा। अनि अर्को कुरा त्यो किराको विषयमा तपाईँहरूलाई भने नि, यो मध्यपूर्व, विशेष गरी मध्यपूर्वमा चाहिँ त्यो एक किसिमको किरा हुन्छ। हाम्रोतिर चाहिँ बाख्राहरूमा यो जनावरहरूमा लाग्ने किरा, किर्ना भन्ने हुन्छ है, किर्ना हुन्छ। अनि त्यो तिनीहरूमा लाग्ने जुम्रा पनि हुन्छ, जनावरमा लाग्ने जुम्रा पनि हुन्छ, उपियाँ हुन्छ होइन। अनि विभिन्न किसिमको यो मध्यपूर्वमा एउटा खालको त्यो किरा हुन्छ जसले चाहिँ भेडालाई एकदम आक्रमण गर्छ। अनि तिनीहरू विशेष गरी भेडाको त्यो टाउकोमा बस्नलाई रुचाउँछ। त्यहाँ बसेपछि त्यसले चाहिँ बच्चाहरू, एकदमै बच्चाहरू उत्पादन गर्ने। अनि त्यस्तै भयो, गोठालाले त्यो निकालिदिएन भनेदेखि भेडाले त केही गरी पनि त्यो निकाल्न सक्दैन बिचरा। ज्यानमा जुनसुकै ठाउँमा बसे पनि भेडाले त्यो निकाल्न सक्दैन, गोठालाले त्यो निकालिदिनै पर्छ, निकालिदिनुपर्छ। अनि यदि निकालिदिएन भनेदेखि त्यसले चाहिँ त्यही बच्चाहरू जन्माएर चाहिँ आँखा अन्धो पनि बनाइदिन सक्छ अरे, त्यस्तो खालको डेन्जर हुन्छ। त्यही भएर चाहिँ विशेष गरी त्यो गोठालाहरूले चाहिँ भेडाहरूको टाउकोमा अनि सिङ भएकोहरूलाई सिङमा चाहिँ ओलिभ ओइल, त्यो जैतुनको तेल चाहिँ लगाइदिने, तेल खन्याइदिने गर्छ अरे, ताकि त्यो जैतुनको तेल चाहिँ त्यो किरा त्यसदेखि चाहिँ डराउँछ अरे। त्यो किरा चाहिँ जैतुनको तेल भएको ठाउँमा चाहिँ त्यो किरा लाग्दैन अरे। त्यही भएर जति बेला पनि त्यो गोठालोले चाहिँ भेडाको टाउकोमा अनि भेडाको त्यो सिङमा चाहिँ त्यो जैतुनको तेल लगाइराखिदिन्छ ताकि किराले आक्रमण गर्न नसकोस्। यो किरा चाहिँ वास्तवमा दुष्ट आत्मा हो। हामीले आत्मिक रूपमा बुझ्दाखेरि किरा चाहिँ दुष्ट आत्मा। अनि शैतानको हरेक किसिमको अट्याक चाहिँ जब तपाईँ र मेरो जीवनमा, हाम्रो शिरमा, हाम्रो मगज मस्तिष्कमा त्यसले आक्रमण गर्न खोज्दाखेरि प्रभुको तेलको अभिषेक, त्यो चाहिँ पवित्र आत्माको अभिषेक हो। जब तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो शिरमा परमेश्वरको पवित्र आत्माको अभिषेक जब हामीसँग हुन्छ भनेदेखि शैतानका कुनै पनि किसिमका हामीलाई अन्धो बनाउने, हामीलाई बेचैनी बनाउने सबै कुराहरूबाट हामी सुरक्षित रहन सक्छौँ। त्यसकारण जहिले पनि तेल चाहिँ हाम्रो शिरमा अभिषेकको तेल, पवित्र आत्माको तेल चाहिँ सधैँ ताजा हुनुपर्छ। आमेन। अनि भेडा चाहिँ के हो भने भेडा चाहिँ गोठालाको व्यक्तिगत सम्पत्ति हो है, is personal property, गोठालाको व्यक्तिगत सम्पत्ति हो। त्यसकारण उसले फिक्री गर्छ, वास्ता गर्छ, माया गर्छ। अनि भेडालाई प्रशस्तै पानी चाहिन्छ, मैले अघि भने प्रशस्तै पानी चाहिन्छ, तर कसैले पानीमा डोर्याएर लानुपर्छ। पानी प्रशस्तै पनि चाहिने, कसैले डोर्याएर नलैकन पानी खान पनि नजाने। पानी चाहिँ यो हरियो खर्क, हरियो चौर चाहिँ जहाँ हाम्रो भोजनको कुरा आउँछ, प्रभुको वचन हो, परमेश्वरको वचन हो। अनि पानी चाहिँ परमेश्वरको आत्मा हो, पवित्र आत्मा। परमेश्वरको वचन र पवित्र आत्मा मात्रै हामीलाई चाहिँ सुरक्षित, शान्त र आनन्दमा राख्ने कुरा हो। आमेन। भेडाहरूले आफ्नो गोठालाको स्वर चिन्छ र उसलाई मात्रै पछ्याउँछ। अनि भेडाको एउटा स्वभाव के हुन्छ अरे भनेदेखि लड्यो भनेदेखि आफै उठ्न सक्दैन। जस्तो विशेष गरी उत्तानो परेर लड्यो भनेदेखि सक्यो त्यो।
यदि भेडा चाहिँ उत्तानो परेर लड्यो, ढाड पछाडि चाहिँ पारेर खुट्टा माथि पारेर लड्यो केही गरी भनेदेखि गोठालेले आएर फरक यतापट्टि फरक्क फर्काएर नउठाएसम्म त्यो त्यत्तिकै खुट्टा यसो यसो गरेर यतापट्टि फर्क्यो भने हुन्छ होला भन्नेसम्म पनि अब अघि नै भनिहाल्यो, त्यो त्यति इन्टेलिजेन्ट छैन भेडो, होइन? अलि यता फर्क्यो भनेदेखि खुट्टा टेक्ने ठाउँ हुन्थ्यो होला, उठ्छु होला भनेदेखि त्यही माथितिर ढाडबाट खुट्टा माथितिर फर्काएपछि त्यही खुट्टा मात्रै यसो गर्नुपर्छ। त्यही भएर भेडो भने, त्यही भएर भेडो भने। अनि भेडाको भलाइको निम्ति बेला बेलामा उन कत्राउनुपर्छ, उन कत्रिदिनुपर्छ। गोठालाले अथवा उसको मालिकले चाहिँ उसको उन कत्रिदिनुपर्छ, नत्र हुँदैन। भेडालाई हरियो खर्कमा डोर्याउनु पर्छ, भेडालाई सफा गरिदिनुपर्छ। कहिल्यै भेडो आफै सफा हुन जान्दैन, भेडालाई चाहिँ सफा गरिदिनुपर्छ। आफै सफा हुने कुरो भेडालाई सिकेको छैन। यी चाहिँ भेडाका चरित्र हो। अनि प्रभु चाहिँ असल गोठालो हुनुहुन्छ। आमेन। प्रभुले भन्नु म असल गोठालो हुँ। है, हामी प्रभुको बारेमा हेऱ्यौँ भनेदेखि प्रभुले यो आज हामीले हेरेको वचन खण्ड भजन सङ्ग्रह 23मा दाउदले भन्छन् परमप्रभु मेरो गोठालो। अनि जब हामी यूहन्ना 10मा हेर्छौँ प्रभुले भन्छ म चाहिँ असल गोठालो। उहाँले गोठालो मात्रै भन्नुभएन, असल गोठालो। अनि असल गोठालोको चाहिँ चरित्र के हो भनेदेखि he loves the sheep. असल गोठालोले आफ्नो भेडालाई प्रेम गर्छ। असल गोठालोले आफ्नो भेडाको वास्ता गर्छ। असल गोठालोले आफ्नो भेडालाई खुवाउँछ अथवा हरियो खर्कमा, चौरमा र पानीको छेउमा डोर्याउँछ। अनि असल गोठालोले आफ्नो भेडाहरूको सुरक्षा गर्छ र असल गोठालोले आफ्ना भेडाहरूलाई सही तरिकाबाट आफू अगाडि हिँडेर अगुवाई गर्छ। अनि प्रभुले भन्नुभयो असल गोठालोले आफ्नो भेडाको निम्ति आफ्नो जीवन दिन्छ, आफ्नो भेडाको निम्ति जीवन दिन्छ। अघि मैले भने भेडाको सबैभन्दा सुरक्षित स्थान भनेको चाहिँ बगाल र गोठालाको उपस्थिति हो। त्योभन्दा बाहेक यदि भेडाले स्वतन्त्रता खोज्यो, यदि भेडो एक्लै आफ्नो बाटो लाग्यो भने के हुन्छ? यदि भेडाले बगाल छोडेर भेडाले गोठालो छोड्यो भने के हुन्छ त्यसको हालत? कल्पना गर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ? एकचोटि हेरौँ न, त्यो बगाल छोडेको गोठालो छोडेको भेडाको हालत के हुँदो रहेछ एकचोटि हेरौँ न हामी। हेर्ने हो? तपाईँहरूले हेरिसकेको होला, मभन्दा धेरै एडभान्स हुन्छ तपाईँहरू, होइन? म त बुढो मान्छे, पछि थाहा पाउँछु यस्ता कुराहरू, होइन? यो अस्ट्रेलियाको एउटा घटना हो। न्युजिल्यान्डमा पनि केही वर्ष अगाडि त्यस्तो भएको, 10 वर्षसम्म चाहिँ बगाल छोडेर हिँडेको भेडालाई लिएर आएको घटना थियो। अनि यो अहिले रिसेन्ट केही समय अगाडिको घटना हो, अस्ट्रेलियामा भएको एउटा घटना। हामी भिडियो एउटा युट्युबमा छोटो भिडियो छ, हेर्नेछौँ त्यो। अनि त्यसपछि म थोरै भेडाको बारेमा बताएर टुङ्ग्याउनेछु वचनलाई।
कति राम्रो। ल हेर्ने हो।
फुल स्क्रिन गरिदिनुहोस् न,
फुल यहाँ आउँदैन।
आउँदैन? ल ल ठिक छ।
यताउता हेर्दैछ, के गरेछ मलाई भन्नु।
कोकेनले क्यामेरा यतातिर घुमाइदिनु पर्ने थियो खास चाहिँ।
होइन, पर्दैन, यहाँ स्क्रिन सेयर गरेको।
त्यहाँदेखि देखिरहेको छ।
ओके।
पर्दैन।
ए कति राम्रो भयो।
कति राम्रो।
आँसु झरेछ।
भयो। 5 वर्षसम्म बगाल छोडेर बसेको अनि सायद स्वतन्त्रता खोजेर गएको थियो होला त्यो, होइन? हैरान भयो, यो गोठालो जहिले पनि यता जता भने त्यतै पछि लाएर हिँड्नुपर्ने, जहिले मेरो उन कत्रेर मलाई जहिले पनि नाङ्गो पार्न खोज्छ यसलाई म भनेर। सायद यो अलिकति दिमागदार भेडो थियो, होइन? दिमाग लाउने भेडो भएर चाहिँ दिमाग यसको ज्यानबाट निकालेको ऊन चाहिँ 35 किलो थियो। त्यो निकालेको ऊन चाहिँ 35 किलो है। प्रियहरू, हामीले त्यो भेडो हेऱ्यौँ अनि त्यो भेडो हेर्दाखेरि चाहिँ हामीलाई हाँसो पनि उठ्यो होला, होइन? तर आज हाम्रो धेरै भेडाहरूको हालत यो छ। सङ्गति चाहिँ बोर लाग्ने, सङ्गति झ्याउ लाग्ने, प्रभुको उपस्थिति अनि प्रभुको अगुवाई चाहिँ एकदमै तनाव दिने खालको भएर कति बेला यहाँबाट छुटेर कति बेला चाहिँ स्वतन्त्र हो। तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ सङ्गतिबाट, तपाईँ एक्लै जहाँ जान पनि सक्नुहुन्छ, तर पछि तपाईँलाई ट्रकमा हालेर ल्याएर चाहिँ 35 किलोको निकाल्नुपर्छ। अनि त्यो तपाईँको आफ्नै ऊन यतिसम्म बढेर, आफ्नै रौँ बढेर बाटो पनि नदेख्ने, भारी शरीरमा भारी बढेर चाहिँ हिँड्न पनि नसक्ने, है, हिँड्न पनि नसक्ने। त्यस्तै पऱ्यो भने यसलाई यति बेला नभेटेको भएदेखि यो अवस्थामा यो मर्थ्यो है। भलो भयो कि मान्छेहरूले यसलाई भेटाए, उसको गोठालोले चिन्यो, उसको नम्बर, यसको नाम चाहिँ बाराक रहेछ, बाराक ओबामा होइन है, बाराक, यसको नाम चाहिँ बाराक रहेछ। प्रभुले प्रत्येक भेडालाई नाम काटेर बोलाउनुहुन्छ, यसको पनि नाम थियो बाराक, चिनियो यसलाई चाहिँ मालिकले चिन्यो यो मेरो बाराक हो भनेर, गोठालोले, आफ्नो गोठालोले चिनेर यो मेरो बाराक हो भनेर चाहिँ उसलाई ल्याएर फेरि गोठमा फर्काएर ल्याएपछि पनि के भन्छ, यसले चाहिँ आफ्नो अरू सङ्गी भेडाहरूलाई देख्दा पनि अचम्म मान्यो, कहाँ देखे देखे चिने चिने जस्तो लाग्यो, होइन? गोठालो देख्दाखेरि पनि आफ्नै गोठालो हो जस्तो नि, चिने जस्तो नि, होइन जस्तो नि, डराए जस्तो, तर्के जस्तो पनि। तर जब गोठालाले सबै ऊन 35 किलोको भारी निकालेर फालिदिएपछि अनि फेरि बिस्तार गोठालाले दिएको घाँस खाएपछि अनि पहिलेको आनन्द, सायद त्यो गोठालाको केयर अनि बगालसँगको त्यो रहँदाखेरिको त्यो आनन्द अनि त्यो कुराहरू चाहिँ बुझ्यो होला। बाहिर बस्दै गर्दाखेरि कति डर र त्रासमा उसले कति कुराहरूको सामना गर्यो होला, होइन? भलो भयो कुनै डरलाग्दा जनावरहरूले यसलाई भेटेनन्, होइन? नत्र चाहिँ धुजा धुजा पारेर सिद्ध्याउँथ्यो होला है। प्रभु येशू चाहिँ भेडाहरूको वास्ता गर्नुहुन्छ है, भेडाहरूको वास्ता गर्नुहुन्छ। यी दिनहरूमा हाम्रा भेडाहरू धेरै बरालिएका छन्, हाम्रा भेडाहरू धेरै बरालिएका छन्। त्यो मध्ये तपाईँ पनि हुन सक्नुहुन्छ, तपाईँ पनि हुन सक्नुहुन्छ। प्रभु हाम्रो असल गोठालो हुनुहुन्छ अनि हामी उहाँका भेडाहरू हौँ। अनि भेडा चाहिँ धेरै चलाक बन्न खोज्नु पनि हुँदैन। परमेश्वरले हामीलाई भेडा भन्नुभएको कुरा के भनेदेखि हामी चाहिँ धेरै दिमागदार बन्न लाग्दैनौँ, तर हामी चाहिँ प्रभुलाई पछ्याउनु लाग्छौँ। प्रभुले बाटोमा हामीलाई डोर्याउँदै लानुभयो भनेदेखि भेडाले कहिल्यै पनि तर्क गर्ने, शङ्का गर्ने अनि भेडा भेडा सल्लाह गरेर होइन होला यो बाटो ठिक होइन जस्तो लाग्यो नजाउँ भने। धेरै अवस्थामा विश्वासी विश्वासीले सल्लाह गरेर हाम्रो गुरुबाले भनेको कुरो मलाई त ठिक लागेन है, होइन जस्तो लाग्यो, के भन्छौ तिमी?
तिमीलाई के लाग्छ भन त? आफू आफू सल्लाह गर्यो अनि आफ्नो एउटा ग्रुप बनायो, एकातिर लाग्यो, होइन होइन होला। अनि प्रभुको वचनलाई पनि मलाई चाहिँ यो कुरामा शङ्का लाग्यो, होइन, मलाई यो कुरा चाहिँ शङ्का लाग्यो। गोठालालाई पछ्याउने। अनि एकचोटि आजको वचन खण्डलाई म फेरि पढ्न चाहन्छु, वचन टुङ्ग्याउँदै गर्दाखेरि। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। त्यसमा मलाई बगाल छोडेर, गोठालो छोडेर कहीँ जानु पर्दैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मलाई जीवनको वचन दिनुभएको छ अनि पवित्र आत्मा दिनुभएको छ। आमेन। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। मर्न लागे तापनि, म मरणासन्न अवस्थामा पुगे तापनि फेरि मलाई नयाँ ताजगी गरेर पुनर्जीवित भनेको चाहिँ पुनः जीवित पार्ने, फेरि मलाई उहाँले चाहिँ जीवित पार्नुहुन्छ।
Amen.
अनि आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ, किनभने उहाँसँग नाउँ जोडिएको छ नि त। परमेश्वरले तपाईँ र मलाई धार्मिकताको मार्गमा डोर्याउने कारण चाहिँ के भने उहाँको नाउँ हामीसँग जोडिएको छ। हामीले किन क्रिस्चियन भन्यौँ? क्रिस्चियन भनेको के हो? क्रिस्टसँग सम्बन्ध जोडिएका मान्छेहरू। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
Amen.
गोठालो मेरो साथमा छ भने जस्तो सुकै खतरा पनि गोठालाले त्यो सामना गर्छ, भेडाले गर्नु पर्दैन। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। शत्रु भनेको चाहिँ जसले मलाई आक्रमण गर्न खोज्छ, जसले मलाई मार्न खोज्छ, तिनीहरूको अगाडि नै गोठालोले चाहिँ मेरो निम्ति खर्क चाहिँ सौरमा पुर्याउँछ, भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। त्यो तेल किन? किराहरू लाग्न नलाओस् भनेर। शिरमा तेल हाल्ने काम मैले अघि भने नि, किराहरू त्यो बसेर चाहिँ त्यसले मलाई नाश गर्न सकोस् भनेर। मेरो कचौरो भरिएर पोखिन्छ। म मात्रै प्रशस्त हुने होइन, मबाट चाहिँ बगेर अरूले पनि पाउने गरी भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। भलाइ र करुणा खोज्दै कता गए हित हुन्छ, कता गए राम्रो हुन्छ भनेर खोज्दै म हिँड्ने होइन कि जब म गोठालोसँग छु उहाँको भलाइ र करुणा मेरो पछि लागेर आउँछ। यहाँ चाहिँ म त्यसको पछि लाग्छु भनेको छ। मेरो पछि म हिँड्ने बाटामा, परमेश्वरको म हिँड्ने यात्रामा, किनभने गोठालो अगाडि हुनुहुन्छ, म गोठालोलाई पछ्याएर हिँड्छु भनेदेखि मेरो जीवनमा, मेरो बाटोमा, मेरो पछि पछि उहाँको भलाइ र उहाँको करुणा, उहाँको भलाइ र उहाँको करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। म जहाँ जान्छु मेरो पछि पछि ती कुराहरू मलाई पछ्याएर आउँछ।
Amen.
र अन्तमा गोठालोसँग हिँड्यौँ भने म परमप्रभुको घरमा सदा सर्वदै बास गर्नेछु। परमप्रभुको घरमा सदा सर्वदै बास गर्नेछु। कोट छोडेका, बगाल छोडेका भेडाहरूलाई फर्केर आऊ भन्नलाई चाहिँ नमिल्दो रहेछ, किनभने आफै आउन सक्दैनन्। अघि नै मैले भनिसकेँ है, आफै आउन सक्दैनन्, खोज्नुपर्छ। अनि खोज्दै जाँदाखेरि पनि एउटा भेडालाई अर्को भेडा खोज्न पठाउने पनि होइन रहेछ, किनभने त्यो मोरो पनि के भयो होइन, भेडोलाई भेडो खोज्न पठाएर पनि काम रहन्छ भन्ने कुरा मैले बुझेँ। यो भेडाहरूले चाहिँ गर्ने के हो भने बगालसँग रहने होइन, ताकि गोठालोले यी बगालको फिक्री नगरिकन हराएको भेडा खोज्दै ल्याउँदै फेरि बगालमा जोड्न सकोस्। आमेन। जो जति बगालमा हुनुहुन्छ, बगालमा हुनेहरूले चाहिँ बगालमा छोड्नुहोस्। कहिलेकाहीँ बोर लाग्यो होला, कहिलेकाहीँ दिक्क लाग्यो होला, कहिलेकाहीँ झ्याउ लाग्यो होला, तर थाहा नभएर हो, योभन्दा झ्याउ त त्यहाँ लाग्दो रहेछ, देख्नुभयो नि। माछा चाहिँ अक्वारियममा त्यसलाई साँगुरो भयो, कहिलेकाहीँ निस्केर बाहिर जाउँ जस्तो गरे माछा अक्वारियमबाट बाहिर निस्क्यो भने त्यो मर्छ, त्यो मर्छ। एकपटक मैले दानियल सारा त्यो बाहिर त्यो मिकुराजी भन्ने माछा थाहा छ तपाईँहरूलाई? बाहिर यस्तो सानो सानो माछा हुन्छ, चिप्लो खालको, त्यो सानो सर्प जस्तो लामो खालको माछा हुन्छ। अनि बाहिर त्यो माछा बेच्ने ठाउँमा गएको, अनि त्यो आमाले चाहिँ पानीमा जिउँदै हुन्छ क्या, अनि दुईवटा माछा चाहिँ तिनवटा माछा यस्तो उगाएर पानीसहितै दिनुभएको थियो, घर ल्याएर राखेको थियो। त्यो भाँडा माझ्ने बेसिनको छेउमा एउटा उसमा राखेको। राति एउटा चाहिँ खुब बहादुर भएर निस्केछ होइन, निस्केर चाहिँ खसेछ कहाँ भनेदेखि त्यो बेसिनमा खसेछ होइन। बेसिनमा खसेपछि अब एकछिन त फुर्ती फार्ती गऱ्यो होला होइन। अनि बिहान उठेर हेरेको तिनवटा थिए, दुईवटा चाहिँ त्यही पानीमै रहेछन्, बिर्को लगाएको थिएन, खुला थियो। अनि एउटा चाहिँ खुब चलाक भएर चाहिँ बाहिर निस्केर तल झर्या रहेछ। हेरेको त सुकेर पुरै टाँसिएछ त्यहाँ है, भुइँमा पुरै यस्तो टाँसिएर पुरै सुके रहेछ। अनि ए मरेछ क्या हो भने मैले बाटो भएर मरिस् भने। अनि त्यसपछि पानीको धारो यसो खोलेको त धारो त्यसमा परेपछि त्यो टाँसिएको पनि त्यो पानी पाउने बित्तिकै त्यो चिप्लो भयो नि त, सुकिसकेको थियो, टाँसिएको पनि यस्तो चिप्लो भएपछि त अलिअलि हल्लिन थाल्यो होइन। त्यसपछि मैले त्यसलाई निकालेर फेरि पानीमा हालेर त एकछिन मरे जस्तो गरेर त एकछिनपछि त यस्तो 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 गरेर खेल्न थालिहाल्यो होइन। अब त्यो फेरि फर्केर चाहिँ जाने आँट त्यसले गर्दैन होला, किनभने बाहिरको संसार त्यसले देखिसक्यो। यदि मैले त्यसलाई बेलैमा भेटाएर फेरि टिपेर पानीमा नहालेको भएदेखि त्यो त्यहीँ सुकेर त्यसको बहादुरीले त्यसलाई त्यहीँ सुकाएर मार्छ। प्रभु चाहिँ समुद्र हुनुहुन्छ अनि हामी चाहिँ माछा है। अनि मण्डली चाहिँ पोखरी हो, हामी चाहिँ माछा हौँ। अनि मण्डली साँगुरो भयो भनेर अथवा मण्डली चाहिँ उकुस मुकुस लाग्यो भनेर बाहिर गयो भनेदेखि बालुवामा सुकेर मर्छ। गोठ र भेडाको बगाल र गोठालो छोडेर चाहिँ स्वतन्त्रता खोज्ने विश्वासीहरू चाहिँ मर्छ। त मेरो प्रार्थना यो छ कि यो वर्ष हामी हराएका भेडाहरूलाई 99 बगालका 99 भेडाहरूलाई चाहिँ त्यहाँ छोडेर हराएका एक एकवटा भेडा खोज्नलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आमेन। ल्याएर उन कत्राउनुपर्छ। यिनीहरूको कति छन्, हाम्रो कतिजना छन्, ल्याएर उन कत्राउनु पर्ने, उन कत्राउनु पर्ने। तर अहिले त भेडाहरू अलिक एडभान्स भएर होला, आफै पनि खोजेर आउँदा रहेछन् कति त है, कति चाहिँ आफै पनि खोजेर आउँदा अलिक एडभान्स खालको भेडाहरू भएर होला, नत्र चाहिँ अधिकांश भेडाहरू चाहिँ बाटो हराएपछि, बाटो बिराएपछि फर्केर आउनलाई जान्दैन, बाटै चिन्दैन, त्यही बाटो हिँडे पनि तर्केर अन्तै अन्तै जान्छ होइन। तर प्रभुलाई धन्यवाद होस्, अहिले भेडाहरूलाई पनि परमेश्वरले अलिकति इन्टेलिजेन्ट बनाउनु भयो जस्तो छ। धेरै भेडाहरू चाहिँ बगाल खोजेर, गोठ खोजेर, गोठाला खोजेर फर्केर आएका छन्। आज धेरै भेडाहरू छन् जसले चाहिँ यसरी 35 किलोको भारी बोकेर चाहिँ आफ्नो खुट्टामा हिँड्न नसक्ने भएर कता अड्केर कता अलपत्र परेर बसेका छन्। हामीले ती भेडाहरूलाई खोज्नुपर्छ, किनभने प्रभुले तिनीहरूको वास्ता गर्नुहुन्छ, प्रभुले तिनीहरूको फिक्री गर्नुहुन्छ। अनि हामी एक्लै अर्कालाई पनि प्रार्थनामा है, अनि गोठमा विशेष गरी बगालमा भएकाहरूलाई चाहिँ बगालमा रहनलाई हामी उत्साह दिउँ र हामी आफै पनि बगाल छोड्ने सोचाइ र विचार, बाख्रे दिमाग चाहिँ तपाईँ र ममा नआओस्। आमेन। भेडै हौँ हामी, तर बाख्रे धेरै चलाक बन्न हामी नखोजौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। अनि आजको वचनबाट म यही उत्साह दिन चाहन्छु, येशू हाम्रो असल गोठालो हुनुहुन्छ अनि हाम्रो सबैभन्दा सुरक्षित ठाउँ चाहिँ उहाँको उपस्थितिमा बगाल मात्रै हो, अनि त्यो चाहिँ मण्डली हो। सङ्गतिको तृष्णा गर्ने र सङ्गतिलाई आफ्नो जीवनको प्राथमिकतामा पहिलो स्थानमा राख्ने विश्वासी तपाईँहरूमा बन्न सकौँ। हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि हामीलाई दिनुभएको समयको लागि, हामीलाई दिनुभएको वचनको लागि हे परमेश्वर। अनि जसरी तपाईँ परमेश्वरले भन्नुभयो, तपाईँ असल गोठालो अनि हामी चाहिँ तपाईँका भेडाहरू हौँ, अनि हामी तपाईँका खर्कका भेडाहरू हौँ। हे परमेश्वर, अनि आज हामी प्रार्थना गर्छौँ परमप्रभु परमेश्वर, आज हाम्रा कति भेडाहरू हराएका छन्। हे परमेश्वर, आज हाम्रा कति भेडाहरू यसरी प्रभु अलपत्र परेका छन्, कति भेडाहरू आफ्नै ऊनको भारी बोक्न नसकेर प्रभु हराएका छन्। अनि आज हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा, हाम्रा हराएका भेडाहरूलाई तपाईँले खोज्नुहोस्, हाम्रा हराएका भेडाहरूलाई तपाईँ परमेश्वरले पत्ता लगाउनुहोस्, ल्याउनुहोस् प्रभु। तिनीहरूका प्रभु उनीहरू तपाईँले कत्रिदिनुहोस्, उनीहरूलाई तपाईँले सफा गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। अनि हाम्रो जीवनले, हाम्रो प्राणले, हाम्रो आत्माले, हाम्रो शरीरले प्रभु आज पनि तपाईँ परमेश्वरलाई महिमा गर्न तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ तपाईँलाई परमेश्वर। आज पनि हामीलाई तपाईँ परमेश्वरको प्रेममा डोर्याउनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन।